अनामनगर डुबिसकेको छ। यतापट्टि साइडमा यो विभिन्न क्याफेहरू बर्बाद। अनामनगर क्षेत्र बराबर भइरहेको छ,
रोडमा नि रहेछ है उता पारेको।
सबै सकिसक्यो। यो पुरै क्षेत्र अहिले जलमग्न छ।
कता जाने हो?
यतापट्टि चाहिँ अलर्ट गरिरहेको छ, हाई अलर्ट गरिरहेको छ भने यता पुरै क्षेत्र डुबिसकेको छ। अनामनगर क्षेत्र पनि पुरै पुल माथि माथिबाट छ, यता घरतिर गइरहेको छ। अहिले अस्तव्यस्त छ यो क्षेत्र। अहिले अनामनगर क्षेत्र पुरै जलामय भइरहेको छ। यो नदी देख्न सक्नुहुन्छ, धोबी खोला पुरै वारपार भइरहेको छ भने यहाँ अहिले अनामनगरको क्षेत्र पुरै डुबानमा छ। यतापट्टि खोला चाहिँ पुरै बस्तीतिर गइरहेको छ यस्तो तरिकाले, जुन चाहिँ अस्ति भत्काएको थियो त्यो क्षेत्र पुरै डुबान छ। यो करिडोर हो, करिडोर क्षेत्र अहिले धेरै माटो निकाले पनि पूर्ण रूपमा गहिरो त थियो, तर यताको होचो भाग चाहिँ पूर्ण रूपमा डुबान छ। यो बाटो हो, बाटोमा लगभग लगभग बाइक डुब्ने अवस्था छ भने नदी चाहिँ पूर्ण रूपमा डुबान भइसकेको छ। सदा चाहिँ फेरि पनि यो साल पनि अत्याधिक वर्षाका कारण धोबी खोलामा बाढी पसिराखेको छ। यो पूर्ण रूपमा माथि माथि गइसकेको छ। करिब आधा घन्टादेखि यो क्षेत्र जलमग्न छ। यो लगायत अनामनगरका विभिन्न स्थानमा चाहिँ जलमग्न भइसकेको छ। मदन भण्डारी क्षेत्र लगायत सम्पूर्ण क्षेत्र चाहिँ जलमग्न छ, जसले गर्दा चाहिँ यहाँका बस्तीहरू पूर्ण रूपमा डुबानमा छन्। यता खोला साइडको भने यता मदन भण्डारी साइडतिर पूर्ण रूपमा अवरुद्ध छ। यतापट्टि देख्न सक्नुहुन्छ। बेलुका पर्ख अविरल वर्षाका कारण चाहिँ यो काठमाडौँका विभिन्न क्षेत्र जलमग्न छन्, डुबान छन् होइन, जसले गर्दा चाहिँ आवत जावत लगायत सम्पूर्ण क्षेत्र चाहिँ जलमग्न छ र नदी एकदम जोड जोडका साथ उर्लिरहेको छ। यता चाहिँ गइरहेको छ, घरतिर गइरहेको छ, छिरिरहेको छ पुरै।
घरतिर उता घरतिर छिरिसक्यो ग्यारेजमा, उता पार्किङतिर गयो, यता क्याफेमा गयो,
गइहाल्छ क्या चप्पल।
जाने मेरो।
दाइ आग गइसक्यो फेरि।